नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र स्मार्ट नेपालको टिम यति बेला चितवनमा छ र चितवनमा भइरहँदाखेरि हामी संदिप लामिछाने जो नेपाली क्रिकेटका शान भनौँ, नेपाली क्रिकेटका शान संदिप लामिछानेको होम भिजिटका लागि आएका छौँ। उहाँ पनि यति बेला आइपिएल इन्डियन प्रिमियर लिगमा व्यस्त हुनुहुन्छ र हामी घरमा छौँ। उहाँको घरभित्र के के छ, को को हुनुहुन्छ त्यो देखाउनेछौँ हजुरमा। आउनुहोस्, अगाडि बढौँ। यहाँ तपाईँले देखिराख्नु भएको घर हो संदिप लामिछानेको। अहिले आइपिएलमा व्यस्त हुनुहुन्छ उहाँ। मैले यहाँबाट देख्दैछु एउटा बाइक रहेछ, हामी जुत्ता खोल्नेछौँ है त एकछिन। हामी भित्र छिर्दैछौँ। बुवा नमस्कार। तपाईँले देखिराख्नु भएको संदिप लामिछानेको बुवा हुनुहुन्छ। नाम भनिदिनु न बुवा,
मेरो नाम चन्द्रनारायण लामिछाने।
को को हुनुहुन्छ अहिले घरमा?
म अहिले एक्लै एक्लै हो।
ए किन र बुवा?
परिवार बिमार भएर दिल्लीतिर गएका छन्, ठुला छोरासँग चाहिँ उपचारको लागि, र म यहाँ अहिले एक्लै छु।
हजुर, हामी भने सम्पूर्ण सन्दीपजीको फ्यानहरूलाई उहाँको घर कस्तो छ, को को हुनुहुन्छ भनेर उत्सुकता होला भनेर हामी यहाँ भिडियो बनाउन आएका छौँ। हामीलाई तपाईँको घर देखाउन सक्नुहुन्छ बुवा?
हामीलाई हेर्न मिल्छ नि त राम्रोसँग, तपाईँले हेर्नुहोस्।
हुन्छ, यो घर, यो रुम कसको हो? हामी छिर्दैछौँ,
यो चाहिँ ड्रइङ रुम हो।
आउनुहोस् न बुवा पनि। ओ, हामीले देखिरहेको छौँ सन्दीपजीको जर्सी, सन्दीप उभिराख्नु भएको छ, सन्दीप जर्सी नम्बर 25। र अरू बुवा यो फोटो कसको हो?
त्यो ठुला छोरा र बुहारीको।
ए जम्मा दुईजना छोराछोरी,
हजुर, छोरी 3, छोरा 2।
छोरा दुई, जेठो छोरा उहाँ हुनुहुन्छ, बिहे गरिसक्नुभयो, कान्छो छोरा सन्दीपजी।
हजुर हजुर हजुर।
हुन्छ, हामीले देख्न सक्छौँ माथि धेरै मेडलहरू, धेरै ट्रफीहरू रहेछ। प्रतिभा माध्यमिक विद्यालय श्री संदिप लामिछाने सम्मानपत्र दिनुभएको रहेछ। डियर सन्दीप, त्यो कसले बनाइदिनु भएको फोटो, त्यो सानो खालके?
यो चाहिँ ह्यान्ड प्रिन्ट हो। अब प्रस्तुतकर्ता त को हुनुहुन्छ यहाँ दुईजना आएको होला नि।
झन्डै झरो। Dear Sandeep, yes this session Sangita ए दिल्लीबाट, ए दिल्ली उतैबाट आएको रहेछ है यो।
दिल्लीबाट दिएको। हजुर हजुर।
हुन्छ, म राखिदिन्छु बुवा।
ल ल ठिकै। अझ पछाडि, अगाडि पछाडि।
त्यो पनि दिनु। हुन्छ, हामीले यता फोटो पनि देख्दैछौँ, भनिदिनुहोस् न।
राष्ट्रिय प्रशिक्षक हुनुहुन्छ।
राष्ट्रिय प्रशिक्षक है।
हजुर।
अहिले सन्दीपजी कति भयो घर छाड्नु भएको
अहिले लगभग 15-17 दिन जति भयो।
आइपिएलको लागि है?
हजुर।
घरमा कतिको आउनुहुन्छ सन्दीपजी? कहिले काहीँ मात्रै?
कहिले काहीँ छ। अब उनी एकदम व्यस्त छन् अहिले।
हजुर,
त्यो व्यस्तताका कारणले घरमा चाहिँ 4.5 महिना पछाडि चाहिँ एक रातको लागि आएका थिए, 4.5 महिनापछि।
4.5 महिनापछि। अनि
र अहिले चाहिँ हामीलाई चाहिँ टाइम खासै चाहिँ दिन नसकेको भएर एक दिनको लागि आएका थिए र आइपिएलको लागि दिल्ली 20 मार्चको चाहिँ यहाँबाट प्रस्थान गरेका हुन्।
हजुर गइसक्नु भयो त्यतिखेर। यो फोटो पनि देख्दैछौँ, यो लगभग आर्ट गरेको फोटो कसले दिनुभएको यो गिफ्ट?
यो चितवन क्रिकेट एकाडेमी क्लबले।
ए यहीँ चितवनकैबाट है सर।
हजुर।
हुन्छ, त्यहाँ हामीले देख्दैछौँ डिपिएल र आइपिएलको आइडेन्टिटी कार्डहरू। 2018 IPL Sandeep Lamichhane, Delhi Daredevils player team र सगरमाथा सिमेन्टले गरेको डिपिएलको पनि देख्दैछौँ। यो भयो सन्दीपजीको। अर्को हामीले उता माथि पनि ट्रफीहरू, धेरै ट्रफीहरू रहेछ। Nepal versus Malaysia man of the match जित्नुभएको थियो उहाँले। र त्यसै गरी अरू ट्रफीहरू पनि त्यहाँनिर छ। Token of appreciation Sandeep Lamichhane भनेर। त्यसरी त्यहाँ हामीले धेरै धेरै आइडेन्टिटी कार्डहरू, गिफ्टहरू देख्न सक्छौँ सन्दीपजीको। अब हामी अर्को कोठा जान्छौँ बुवा, कुन कोठा लानुहुन्छ?
कोठा त अब खासै त्यही हो। अब
यता आउनु न। चाहिँ हजुरको?
हजुर
ए एकदम चिटिक्क परेको रुम रहेछ।
हजुर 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 हजुर।
हजुर र आन्टी है, अङ्कल आन्टी दुईजना यहाँ बस्नुहुन्छ। त्यो शुभ बिहा चाहिँ हजुरको हो, ऊ परको भएको? कसको?
नै छोरा, ठुला छोराको।
ठुलो छोराको।
हजुर।
हजुरको बुवा बिहे कहाँ भएको?
मेरो पर्वत
इन्डियामा?
होइन, पर्वत जिल्ला।
ए, पर्वत जिल्लामा चाहिँ।
हजुर।
हजुर, कहिले कुन सालमा होला बिहे भएको?
2035 सालमा।
35 सालमा, अहिले 75, 40 वर्ष भएछ है बुवा।
हजुर।
कति वर्षमा जन्मिनु भएको थियो सन्दिपजी चाहिँ? कुन सालमा जन्मिनु भएको?
2000 अङ्ग्रेजी डेट त 2000मा जन्मेको हुन्, अगस्त 2000मा।
2002 अगस्तमा।
हजुर।
उहाँ चाहिँ आन्टी हजुर है?
2 अगस्त 2000।
ए, 2 अगस्त 2000 सालमा जन्मिनु भएको।
हजुर।
अहिले ठ्याक्कै 19 वर्ष लाग्न आँट्नुभयो।
19 वर्ष अब अगस्तमा पुग्छन्। हजुर।
हुन्छ, यहाँनिर यो हेलमेट चाहिँ सन्दिपजी के हो?
हजुर।
यो नेपालकै हेलमेट हो कि इन्डिया खेल्दाखेरिको?
यो वेस्ट इन्डिज CPL खेल्दाको।
ओहो, अनि हेलमेट पनि ल्याउनु पाइन्छ कि के रहेछ अङ्कल?
अब त्यो के हो, उनलाई सबै क्रिकेट खेलाडीहरूको सिग्नेचरको छ त्यसमा छ, हुन्छ।
यहाँनिर छ, हामी हेर्न सक्छौँ? ए मायाको चिनो होला है सबै क्रिकेट टिमको।
हजुर हजुर।
कुन कोसँग भिड्दाखेरिको भन्नुभयो?
CPL, West Indies Premier League.
ए, CPL। तपाईँले देख्न सक्नुहुनेछ यहाँ
Caribbean Premier League.
सबै खेलाडीहरूको सिग्नेचर रहेछ। को कसको सिग्नेचर त थाहा भएन, जो सबैको रहेछ भन्नुभएको छ बुवाले। ठिकै छ, हामी फेरि यहाँ राख्दैछौँ। यो फोटो कसको बुवा?
मेरो ठुला छोराको छोरी नातिनी।
जम्मा कतिजना नाति नातिना तपाईँको?
यहाँ अहिले अब छोरातर्फको एउटै नातिनी, छोरीतर्फको दुईवटा नातिहरू, तिनवटा नातिहरू छन्।
हजुर, छोरातर्फको 3, ए नातिनी मात्रै, छोरीतर्फको चाहिँ 3वटा।
नातिनी मात्रै। हजुर हजुर।
हुन्छ, अब अर्को रुम जानेछौँ हामी।
अब कहिलेकाहीँ
हुन्छ, अर्को रुम कहाँ छ?
अब यो किचन रुम बनाएको छ यता होइन, अब यसमा त ठिकै छ।
ए, यो चाहिँ किचन रुम, सन्दिपजीको किचन रुम। देउता कोठा पनि यही हो बुवा?
हजुर, यसैमा हो।
सन्दिपजीको किचन भए पनि सन्दिपजीले चाहिँ यो घरको खाना बिरलै मात्र खान पाउनुहुन्छ।
समय मिल्दैन उनलाई अहिले। अब लगभग एक वर्षदेखि एकदम बिजी सेड्युलले गर्दाखेरि उनलाई यहाँ आउनलाई धौधौ भएको छ।
अहिले त बुवालाई अब बानी परिसक्यो होला, पहिला पहिला चाहिँ निकै याद आउँथ्यो होला नि बुवा है खाना खाने बेलामा?
अब त्यो त बाबुआमालाई हमेसा याद आउँछ, भए तापनि अब त्यो आफूले चाहिँ अनुभव गर्ने कुरा हुन्छ।
हजुर,
म पनि मेरो बाबुआमाको काखबाट सानै उमेरमा इन्डियातिर लागेको थिएँ र मैले लगभग 48 वर्ष जति इन्डियामा रेलवेमा जागिर गरेर रिटायर भएर चाहिँ म अहिले चाहिँ आफ्नो पुनः नेपालमा आएको हो।
कति सालमा छोड्नु भएको थियो नेपाल तपाईँले?
म लगभग 14-15 वर्षको थिएँ होला।
ए, त्यति सानो उमेरमै इन्डिया जानुभएको थियो, अनि लगभग सबै जागिर खाइसकेर रिटायर भएपछि मात्र नेपाल आउनुभयो।
हजुर। हजुर, सबै परिवारहरू चाहिँ बिहा आफ्नो यतै नेपालबाटै भयो हो।
बिहे पनि उतै?
कहिले अब इन्डियातिर जान्थे परिवार भने कहिले नेपालमा यस्तै रहन्थे।
ए हुन्छ, अब सन्दिपजीको कोठा चाहिँ कुन हो त?
यहाँ उनको एभाइलेबल कोठा भनेर चाहिँ यही छुट्याएको छैन, त्यो हामीले चाहिँ त्यसलाई लोक गरेर राखेको छ। उनको रेस्ट रुम भनेको उता छ, त्यो यतापट्टि छ।
हजुर, त्यो हेर्न चाहिँ सक्दैन हामी अहिले।
त्यो
हुन्छ, हामी सन्दिपजीको घरको पछाडिको भागमा छौँ। कति भयो अङ्कल यहाँ घर बनाउनु भएको?
घर त मैले पहिल्यै बनाएको थियो,
अनि को बस्नुहुन्थ्यो?
यहाँ चाहिँ कुरुवा राखेर छोडेका थियौँ हामी।
ए,
अहिले चाहिँ लगभग 2 वर्ष जति भयो हामी यहाँ आएर बस्न लागेको र अहिले हामी यहीँ नै बसिरहेछौँ।
सन्दिपजी चाहिँ 2 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो?
उनी रजर नवलपरासीमा।
ए, यहाँ कति छ बुवा तपाईँको जग्गा?
यस्तै 2 कट्ठा 4 धुर जति छ।
बुवा अहिले एक्लै हुनुहुन्छ, खाना आफै पकाएर खानुहुन्छ है?
हजुर
तर बानी लागिसकेको, परदेश भाँचिनु भएको, अब त सजिलै हुन्छ आफै खाना पकाउनु भने, होइन बुवा?
हजुर।
हुन्छ, अब थोरै हामी अगाडि नै जानेछौँ, बुवासँग कुराकानी गर्नेछौँ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.